नमस्कार, मेरो नाम राज श्रेष्ठ, के छ हालखबर? मेरो साथमा सबैको प्रिय काकु हुनुहुन्छ। अब काकुको फिल्म परान रिलिजको क्रममा रहेको छ। आज हामी परानकै कुरा गर्छौँ। काकु,
धन्यवाद, एकदम ठिक छ।
के छ हालखबर? ठिकठाक? हिजो त काकु भन्दाखेरि नि बिर्सिन्छ होला है, म काकु हो कि होइन भनेर
होइन, अब सम्झिहालिन्छ नि।
सम्झिहालिन्छ।
त्यसले चाहिँ ठुलो मासमा मलाई एउटा परिचय दिएको छ। मैले त्यो नाम बिर्सिएँ भने त
ओके, त्यो परिचय गुम्दै जाँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ? किनभने अब अहिले
होइन, त्यसलाई निरन्तरता दिन पाए हुन्थ्यो भन्ने डेफिनेटली हुन्छ नि होइन।
हुन्छ होइन?
तर कतिपय कुराहरू फेरि आफ्नो बसमा पनि हुँदैन होइन। त्यसले गर्दा अब ठिक छ, अब समय आउला फेरि त्यसलाई निरन्तरता दिन
यस्तो चाहिँ लाग्दैन, म मेरो ब्रान्ड म काकुबाट भएँ, मलाई सक्की गोनीले नै धेरै दर्शकले चिने, मेरो ब्रान्ड बन्यो। त्यो अब सक्की गोनी लगभग सकिसकेको अवस्था छ। म र आफूलाई फेरि इम्प्रोभाइज गर्दै नयाँ हिसाबले आउनुपर्छ, काकुलाई मैले फेरि बिउताउनुपर्छ भन्ने खालको फिल चाहिँ भएको छ कि छैन?
आउँछ। किनभने हामीले अब कलाकारितै गर्ने हो, यो क्षेत्रभन्दा बाहिर गएर फेरि उ गर्न सकिँदैन होइन।
एकदम सही हो, एकदम। ओके।
त्यसले गर्दा म आफू अब आफै लेखन, निर्देशन र अभिनय यो तिनटै विधामा चाहिँ काम गर्ने भएको हुँदाखेरि अवश्य पनि तपाईँहरूले दर्शकहरूले मलाई नयाँ पात्रमा अथवा त्यही पात्रमा फेरि एउटा कुनै न कुनै हिसाबले निरन्तर रूपमा पाउनु नै हुनेछ।
अब अहिले त परानकै प्लानमा हुनुहुन्छ, परानकै प्रमोसन प्रोडक्सनमा बसिराख्नु भएको छ।
हजुर
काकुलाई मैले बिउताउन खोजेको दर्शकको पनि प्रतीक्षा भएको हुनसक्छ होइन? त्यस्तो के प्लान गर्दै हुनुहुन्छ अब दिपकजी आफैले पनि होइन गर्ने कि सिरियल वेब सिरिजहरू गर्ने कि भन्ने त्यस्तो के सोचेको छ? किन तपाईँ एउटा क्रिएटिभ मान्छे हो, क्रिएसन कहिले मर्दैन होइन?
छ, होइन डेफिनेटली छ, तर परानभन्दा अगाडि त अब सम्भव छैन होइन।
त्यो सम्भवै भयो नि।
तर परानपछि म सिरियल अथवा सिरिजमा डेफिनेटली आउँछु। किन चलचित्र ल्याउँछु, आउँछु, दुइटै हिसाबले कुनै पनि हिसाबले हुनसक्छ।
आउँछु कि ल्याउँछु फरक कुरा हो, ल्याउँछु, दुइटै
अनि चलचित्र भनेको चाहिँ वर्षमा चाहिँ एउटा बनाइएला होइन।
एकदम एकदम सही हो।
तर दर्शक माझ जुन जुन दर्शकहरू चाहिँ चलचित्र माझमा पुग्न सक्नुहुन्न अथवा चलचित्र चाहिँ जुन दर्शकहरूमा पुग्न सक्दैन त्यहाँ पुग्ने भनेको चाहिँ फेरि सिरियल अथवा सिरिजहरू नै हो।
ओके, भनेपछि सम्भावना धेरै देखियो।
सम्भावना धेरै छ।
ओके, परान के भइरहेको छ अब? किनभने यो कार्तिक 14 गतेबाट रिलिज हुँदैछ, रिलिज डेट नजिकै आइसकेको छ, दर्शकले निकै आशा गरेको छ।
हजुर हजुर,
परानको पछिल्लो अपडेट के छ दिपकजी?
परान अहिले हामीसँगै प्रचार प्रसारको लागि योजनाहरू, प्रचार प्रसारका विभिन्न तरिकाहरूमा काम भइरहेछ।
अब नामै फरक, अलिकति फरक, पुरानोपना पनि हुनसक्ला, नयाँपना पनि हुनसक्ला। परान भन्ने बित्तिकै गाउँतिर मेरो परान यस्तो खालको वर्ड हो नि त होइन?
हो,
के छ हामीले परानमा चाहिँ के हेर्न पाउँछौँ दिपकजी?
परानमा सबैभन्दा पहिलो कुरो जस्तो यसको हामीले सासले होइन साथले चल्ने भनेको छौँ होइन।
साथै छ,
प्राण त सासले चल्छ नि त नर्मल्ली, तर कतिपय त्यही प्राणकै चाहिँ अर्को नाम परान, त्यो बोलीचालीको भाषा होइन।
एकदम एकदम।
त्यसले गर्दा कतिपय परान चाहिँ साथले पनि चल्ने गर्छ क्या। र यसको अर्थ चाहिँ सम्बन्धका कथा हामीले देखाउन खोजेका छौँ र विशुद्ध रूपमा पारिवारिक चलचित्र हो। र यसमा सबैभन्दा स्ट्रङ पक्ष भनेको हरेक दर्शकले आफूलाई चलचित्रभित्र पाउनुहुन्छ, आफूलाई भेट्टाउनुहुन्छ, किनकि यो सबै नेपालीहरूको कथा हो, यो अहिलेको देशको अवस्थाको कथा हो।
ओके,
अहिलेको देशको अवस्थाको चित्रण चाहिँ पारिवारिक चलचित्र मार्फत हामीले गरेका छौँ।
ओके। अब अहिलेको अवस्थाको दर्शकको मागको कुरा गर्ने हो भने कमेडी बेसका मुभीहरूलाई नै मन पराइराख्नु भएको अवस्था छ। पछिल्लो अवस्थाको कुरा गर्ने हो भने तपाईँ पनि ब्याकग्राउन्ड कमेडी जनराबाट आइराख्नु भएको छ, तपाईँलाई दर्शकले चिन्ने भनेको कमेडियनकै रूपमा चिनिरहेको छ। परान फरक छ कि जस्तो मलाई लाग्छ, किनभने गीत आएको छ, यसको प्याटर्न फरक छ कि जस्तो लाग्छ। हो, यो कमेडी मुभी होइन, फरक हो।
फरक हो। कमेडी हेर्ने आशा राखेर जानुहुने दर्शकहरूले चाहिँ फरक पाउनुहुन्छ।
ए, भनेपछि के छ त अब?
त्यही भने नि, अलिकति गहन र हरेक मान्छेको कथा उनीहरू दर्शकहरूलाई चाहिँ यो कथाले यसरी बाँध्नेछ कि दर्शकहरूलाई आफूलाई त्यहाँ भेट्टाउनुहुन्छ, आफ्नो छिमेकीहरूलाई भेट्टाउनुहुन्छ, मेरो पनि त्यस्तै भएको थियो भन्ने, अनि कतिपय ठाउँमा अलिकति भावुक पनि बन्नुहुन्छ।
ओके
र अन्तिममा चाहिँ यसले एउटा अडियन्सलाई रियलाइजेसन पनि गराउँछ, हामीले के गर्नुपर्ने रहेछ।
ओके, भने म्यासेज पनि थ्रो भएको छ होइन? नर्मली काम गर्ने मान्छेले कम्फर्ट जोनमा बसेर काम गर्छन् क्या, कमेडियन भएपछि कमेडी हुने, सञ्चारकर्मको आफ्नो आफ्नो कम्फर्ट जोन हुन्छ नि। तपाईँले पनि अहिले कमेडी मुभी बनाउनु भएको भए तपाईँको कम्फर्ट जोन त्यो हुनसक्थ्यो, तर परान तपाईँ कम्फर्ट जोनभन्दा बाहिर आउनु भएको जस्तो लाग्यो मलाई।
तर एक्ज्याक्ट कम्फर्ट जोनमा चाहिँ छु अहिले म, किनभने मलाई मेरो कमेडी जनरामा मेरो जुन पहिचान बन्यो, वास्तविकता मेरो त्यो मात्रै होइन।
ओके ओके हजुर, ए ओके,
मैले मेरो कलाकारिताको सुरुवातमा चाहिँ अलिकति समाजका कथाहरू, परिवारका कथाहरू भनेर सुरु गरेको थिएँ।
आहा आहा,
धेरै दर्शकहरूले मलाई कमेडी जनरामा चिन्नुभयो, तर म त्यो मात्रै होइन, मलाई बढी अझ बढी जस्तो सकिगनीका कतिपय एपिसोडहरू एकदमै पारिवारिक र सेन्टिमेन्टल स्टोरीहरू थिए क्या, होइन।
ओके।
त्यसकारण त्यस्तो जनरामा अझ बढी मलाई काम गर्न मजा लाग्छ।
भनेपछि यसरी बुझ्दा हुन्छ हामीले तपाईँको जनरा फरक थियो, बाँच्ने आधारको लागि कमेडीमा आउनुभयो र अब एउटा बाँच्ने आधार पनि बन्यो, पब्लिकको एउटा एप्रिसिएसनहरू पनि पाउनुभयो, तपाईँ आफ्नै जनरामा फर्किनुभयो, जसको फलस्वरूप परान आयो। यसरी बुझौँ
फेरि कमेडी जनरा मेरो होइन भन्न पनि फेरि अन्याय होला होइन। कमेडीमा पनि मैले चाहिँ धेरै काम गरेको छु होइन, लेखनमा पनि काम गरेको छु, कमेडी जनराको मार्फतबाट पनि कथाहरू भनेको छु।
छु। ओके, आहा आहा आहा, ओके,
तर मलाई चाहिँ के लाग्छ भने कथा चाहिँ हामी जसरी खोज्नको लागि बाहिर जान्छौँ नि, त्यो जरुरी छैन।
ओके, आहा आहा,
हरेक मान्छेको घरभित्र धेरै धेरै कथाहरू छन् होइन।
छ, एकदम सही हो। आहा
कसैले चाहिँ भन्ने त्यसको जमर्को गर्नुहुन्छ, कसैले चाहिँ गर्नुहुन्न, र कसरी भन्नुहुन्छ भन्ने कुरा हो।
आहा
मेरो परिवारभित्र धेरै कथाहरू छन् र त्यो आम मानिसको कथा हो।
आहा, ओके
र मलाई सधैँ के लागिरहन्थ्यो भने मैले ती कथाहरू भन्नुपर्छ, हाम्रा कथाहरू भन्नुपर्छ, नेपालीपन बोकेका कथाहरू भन्नुपर्छ, नेपाली माटोका कथाहरू भन्नुपर्छ भन्ने लागि नै रहन्थ्यो। त्यस अर्थमा चाहिँ मैले एकदम खुलेर परान मार्फत आफ्नो कथा भन्न सकेको छु।
ओके। अब परानमा आइपुग्दाखेरि तपाईँले लगभग कुरा सुन्दाखेरि कमेडी जनरालाई पनि हल्का रूपमा बिर्सिसक्नु भएको छ होइन? हल्का रूपमा मैले भनेको छु, डिटेलमा मैले गएको छैन होइन?
डिटेलमा होइन हजुर,
अब अर्को पक्षमा हेर्दा जसले तपाईँलाई साथ दिएको थियो, जसलाई तपाईँले साथ दिनुभएको थियो, मैले सकिगोनीको टिमको कुरा गर्दैछु, परानमा प्रायः कोही पनि आउनु भएन क्या, देखाउनु भएन तपाईँले जस्तो लाग्छ, कारण?
परानमा होइन, यस्तो छ, कथाले जो पात्र फिट हुन्छ उहाँहरूलाई मात्रै चाहिँ स्थान दिएको।
ओके,
जस्तो सकिगोनीबाट तपाईँले चाहिँ हाम्रो बबिन राई गल्फनेजी हुनुहुन्छ होइन।
गल्फ भने छ, हो हो हो,
अनि त्यसले गर्दाखेरि चाहिँ जुन पात्र मेरो चलचित्रको कथामा मैले देखेको जुन पात्रमा न्याय गर्न सक्ने अथवा त्यसमा फिट देखिनुहुन्थ्यो उहाँहरूलाई मात्रै थियो एक।
ओके,
दोस्रो कुरो अब समयको पनि कुरा हो, समय कार्यव्यस्तताका कुराहरू पनि भए, त्यसले गर्दा अहिले चाहिँ सकिगोनी टिमबाट बबिनजी मात्रै हुनुहुन्छ परानमा।
आहा आहा, हुनुहुन्छ,
तर पर्दा अगाडि देखिने मात्रै त्यो टिममा त्यो फिल्ममा छ भन्ने कुरा हुँदैन, म आफै पनि देखिनँ फिल्म, त्यसले गर्दाखेरि त पर्दा पछाडि चाहिँ सबैको सपोर्ट छ, सबैको सपोर्ट छ।
सही हो सही हो। आहा, पर्दा पछाडि तपाईँलाई सबै टिमको साथ छ होइन?
अर्जुनजीको पनि भयङ्कर ठुलो सपोर्ट छ, कुमारजीको पनि सपोर्ट छ, सम्पूर्ण सकिगोनीका मैले पहिले काम गरेका सहकर्मी साथीहरूको सबैको सपोर्ट
के साथ छ त कुमारजीको, अर्जुनजीको तपाईँलाई के साथ छ?
साथ चाहिने जुन बेलामा जे
फेसबुकमा एउटा स्ट्याटस लेख्दैको साथ हो अथवा फिजिकल्ली अथवा मेन्टल्ली पनि तपाईँलाई साथ दिनुभएको छ?
होइन होइन, जस्तो अब गर्ने भने त्यही नै त हो नि होइन, अरू त के नै गर्न सकिन्छ र भन्नु न।
आहा आहा
जस्तो प्रचार प्रसारमा उहाँहरूले आफूले सेयर गरेर अथवा हामी छौँ है केही पऱ्यो भने भन्नुहोस् है दिपकजी, त्यही नै त हो नि।
आहा आहा, त्यही साथ हो, अरू साथ त होइन नि।
अरू कस्तो, अरू खास के साथ
हुन सक्ला तपाईँलाई प्रोडक्सनमा गएर साथ दिने होला, अथवा तपाईँलाई चाहिँ प्रड्युसर खोज्नको लागि तपाईँले साथ माग्नुभयो होला, उहाँले साथ दिनुभयो होला, यो पनि हो नि त होइन?
होइन। अब चलचित्र होइन, प्रोड्युसर खोज्नु
किनभने दिपकजी, जिग्री, अर्जुनजीको सम्बन्ध भनेको त फेसबुकमा ल दिपकजीको चाहिँ यो गीत आएछ तपाईँलाई शुभकामना, तपाईँको टिजर आएछ तपाईँको लागि शुभकामना भन्ने मात्रै सम्बन्ध त्यो त होइन, होइन?
होइन, मलाई प्रोड्युसर चाहियो कुमारजी भनेको भए अथवा अर्जुनजी भनेको भएदेखि उहाँले गर्नुहुन्थ्यो होला।
त्यो पनि हो होइन? आउँथ्यो होला।
त्यो समय त्यो अवसर नै मैले उहाँहरूलाई दिइनँ क्या, किनकि मलाई खासै प्रोड्युसरको समस्या पनि भएन,
छैन छैन, सही कुरा। त्यो भएर पनि जे जति आशा गरेको छ त्यति आशा पुरेको छ होइन?
त्यो भएर पनि हो। अरू गर्ने सहयोगहरू अरू गर्ने सहयोगहरू गर्नुभएको छ क्या। कस्तो हुँदो रहेछ भने राजी, यसमा चाहिँ अलिकति कतिपय एकदम आफूले नजिक सोचेका साथीहरूलाई चाहिँ भनिरहँदो रहेछ कि उहाँहरूले त आफै बुझेर गर्नुहुन्छ भन्ने।
आहा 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 आहा,
र कतिपय त्यस्तो ठाउँमा साथीहरूले स्वतस्फूर्त ल सेयर गरिदिन्न अथवा यसमा एउटा टिकटक बनाइदिन्न अथवा यसमा पब्लिसिटी गरिदिनु न भनेर रिक्वेस्ट नै गऱ्यो भनेदेखि जसले पनि गर्छ, त्यो नजिकको हुनु जरुरी छैन होइन।
गर्छन्, सही हो।
त्यो नभनिकन पनि स्वतस्फूर्त रूपमा कतिपय गर्नुभएको छ, त्यो फेरि एकदमै मैले अब्जर्भ पनि गरिरहेको हुन्छु।
ओके,
त्यसको त के भनेदेखि मलाई एकदमै चाहिएको बेलामा कसले सहयोग गर्यो भन्ने कुरा मैले मूल्याङ्कन गर्न सकिनँ भने त
यति भन्दा पनि एउटा चाहिँ कुरा काट्नु मन लागिहाल्यो होइन। जति बेला लास्ट शरणम रिलिजको बेला थियो, सायद तपाईँबाट पनि उहाँहरूले अपेक्षा गर्नुभएको थियो होला, त्यो बेला तपाईँहरूले खुलेर भन्न नसके पनि तपाईँहरूको सम्बन्धमा अलिकति कोल्ड वार भइ नै सकेको थियो होइन। तपाईँ आफ्नो स्क्रिप्ट भएर पनि कतिपय अवस्थामा क्रेडिट पाउनु भएन, त्यो अवस्थामा तपाईँको चित्त दुखाइ छ थियो, अहिले पनि होला होइन। अब अहिले तपाईँले अपेक्षा गर्नुभएको छ त्यो टिमले तपाईँलाई जसरी तपाईँले साथ दिनुभयो डे वानदेखि, लास्ट शरणको बेला डे वानदेखि तपाईँको आफ्नो साथ रह्यो, त्यसरी नै तपाईँले परानको पब्लिसिटीमा परानको रिलिज त्यसरी साथ पाउँछु भन्ने आशा गर्नुभएको छ?
आशा छ, आशा गर्नु त गलत होइन उहाँ होइन।
झिनो आशा हो कि?
एकदमै मैले स्वतस्फूर्त रूपमा चाहिँ उहाँले सहयोग गर्नुहुन्छ भन्ने आशा राखेको छु। जस्तो तपाईँले लास्ट शरणको कुरा गर्नुभयो, मैले चाहिँ ओभरअल कसरी हेर्छु भने राजजी, एउटा नयाँ निर्देशक चाहिँ फिल्ममा डेब्यू गर्दैछ, एउटा नयाँ चलचित्र आउँदैछ भने समग्रमा त्यो चलचित्र व्यापारिक रूपमा सफल हुनुपर्छ।
ओके,
त्यस कारणले त्यो मेकरले अर्को चलचित्र बनाउँछ र त्यसले गर्दा इन्डस्ट्री ग्रोथ हुन्छ र त्यसमा चाहिँ सयौँजनाले रोजगारी पाउँछन् होइन। अब हरेक चलचित्र डुब्दै जाने, हरेक प्रड्युसरहरू डुब्दै जाने भने त भोलि हाम्रो पनि त भविष्य, हाम्रो करियर, हामीले के काम गर्ने?
ओके ओके, सही कुरा
अनि ओभरअल चाहिँ त्यो पर्सनल व्यक्तिगत इगो, व्यक्तिगत रिसी आफ्नो ठाउँमा छ, ती घरभित्र झगडा गरौँला, तर इन्डस्ट्रीमा हामी छौँ, यो इन्डस्ट्री बाँचे हामीले काम गर्न पाउने हो।
छ, सही हो, सही हो,
प्रत्यक्ष अप्रत्यक्ष रूपमा एकदमै दुश्मन सोचेको मान्छेले फिल्म बनाए पनि होइन, त्यसको प्रत्यक्ष रूपमा प्रत्यक्ष अप्रत्यक्ष फाइदा त सबैलाई हुने हो नि त।
सही हो,
भोलि त्यो एउटा चलचित्र चल्नुपर्छ, त्यो प्रड्युसरले अर्को फिल्म बनाउँछ, त्यो डाइरेक्टरले अर्को फिल्म बनाउँछ, त्यो कलाकारले काम पाउँछ, टेक्निसियनले काम पाउँछ, हामी त्यही इन्डस्ट्रीमा छौँ। त्यस कारणले पनि मेरा साथीहरू सबैजनाले मेरो चाहिँ यो डेब्यू डिरेक्सन भनौँ न, पहिलोचोटि म निर्देशन गर्दैछु, सबैले दिल खोलेर सहयोग गर्नुहुन्छ भन्ने आशा राखेको छु।
आशा लागेको छ होइन। परानको स्ट्रङ पक्ष के लाग्छ?
सबैभन्दा स्ट्रङ पक्ष हरेक दर्शकले आफूलाई पाउनुहुन्छ। जब तपाईँले फिल्म हेर्न जाँदा यस्तो नि हुन्छ र भन्ने अथवा तपाईँलाई काहीँ रिलेट गरेन भने सायद तपाईँले त्यो फिल्मलाई चाहिँ त्यति राम्रो वर्ड अफ माउथ दिनुहुन्न होइन।
ओके, मान्दिनँ।
तर काहीँ न काहीँ तपाईँले ओहो हो यार, मेरो पनि यस्तै भएको थियो अथवा छिमेकीको यस्तै भएको थियो, यो त ठ्याक्कै मेरो घरको कथा हो भन्ने तपाईँलाई रिलेट गर्यो भने चाहिँ त्यसले चाहिँ अझ दह्रो तरिकाले तपाईँलाई बाँध्छ होला।
यो मैले परान हेर्नको लागि हलमा जाँदा जब मैले परान हेरिरहेको छु, त्यो परानको कुनै न कुनै क्यारेक्टर म आफूलाई पाउँछु भनेपछि यो एउटा परानको सफलता हुनसक्छ, दर्शकले आफूलाई नै त्यो क्यारेक्टरमा पाउँदाखेरि होइन।
एकदम 100% पाउनुहुन्छ, आफ्नो पाउनुहुन्छ।
अब नयाँ पुस्ता पुरानो पुस्तासँग काम गर्नुभयो, निर्दाई मदन दाईहरूसँग काम गर्नुभएको छ, पुरानो पुस्ताका दिग्गज कलाकारहरू जो अभिनयका लागि जन्मिनु भएको, नयाँ पुस्ताका कलाकारहरू हामी अञ्जनासँग काम गर्नुभएको छ, महेशसँग काम गर्नुभएको छ, कस्तो रह्यो उहाँहरूसँगको नयाँ पुस्ता र पुरानो पुस्तासँगको सहकार्य कस्तो रह्यो?
हजुर हजुर, महेश बडो एकदमै यस अर्थमा अत्यन्तै म आफूलाई भाग्यमानी पनि ठान्छु।
ओके,
मैले पहिलो चलचित्र, मैले निर्देशन गरेको पहिलो चलचित्रमा चाहिँ जसलाई लिभिङ लेजेन्ड पनि भन्न चाहन्छु म, निरराजा मदन कृष्ण श्रेष्ठ, उहाँहरूको त्यो लामो समयसम्मको अनुभव, दक्षता होइन, कार्यकुशलता, उहाँहरूसँग भएको त्यो चिज मैले आफूले सिक्ने अवसर पनि पाएँ।
एकदम एकदम, ओके
सँगसँगै नयाँ तर अत्यन्तै निखारिएर आउनु भएको क्या, नयाँ भनिए पनि आफूलाई सफल रूपमा प्रमाणित गरिसक्नु भएको अरू कलाकारहरू हुनुहुन्छ, त्यही नै चाहिँ काम गर्न एकदमै मजा थियो क्या त्यहाँ।
ओके, ओके,
उहाँमा पुरानाहरूले आफ्नो अनुभवहरू सेयर गर्नुहुन्थ्यो, नयाँहरूले पनि सिक्ने अवसर पनि पाउनुहुन्थ्यो, कतिपय कुरा मैले पनि सिकेर हुन्थेँ। तर यो भन्दै रहँदा फेरि त्यो कथाको पात्रलाई त मैले जति धेरै त कसैले बुझेको हुँदैन, र यो पात्रलाई चाहिँ यति चाहिने, यसले यसो गर्छ, यसले यसरी हिँड्छ, यसले यसरी बोल्छ भन्ने कुरा चाहिँ मैले जसरी उहाँहरूलाई ब्रिफिङ गर्थेँ ठ्याक्कै उहाँहरूले त्यसरी निकाल्नु भएको छ, त्यसरी उतार्नु भएको छ, त्यो पात्रलाई न्याय गर्नुभएको छ।
एकदम सही कुरा। भनेपछि परानको जे जति टिम मेम्बरहरू हुनुहुन्छ सबैबाट आउटपुट राम्रो आएको छ। हामी यति भन्न सक्छौँ परानलाई दर्शकले मन पराउनुहुन्छ, आशा गरौँ न होइन, किनभने चलचित्रको अवस्था भविष्य के हुन्छ भगवान्लाई थाहा हुँदैन, हामीलाई के थाहा हुने, तर यसरी चाहिँ हामी बुझ्दा हुन्छ मेहनत गरिएको छ, मेहनत अनेस्टली इमान्दारिताका साथ मेहनत गरिएको छ, त्यो मेहनत फल राम्रै आउँछ।
आशा गरौँ। हो हो हो, अनेस्ट एटेम्प्ट हो हो।
कुनै दायाँ बायाँ अरू उद्देश्य छैन जलचिग्रोको क्या, विशुद्ध एउटा राम्रो कथा भनौँ, दर्शकहरू माझ पुर्याउँ भनेर।
छैन। ओके,
यो काल्पनिक कथा पनि होइन, फेरि यो हाम्रै कथा हो, वास्तविक कथा हो।
होइन। ओके,
त्यसले गर्दा इमान्दार साथ काम गरेका छौँ, सबैले इमान्दार भएर काम गरेका छौँ। त्यसको परिणाम राम्रो आउनेछ भन्नेमा चाहिँ हामी आशातीत छौँ।
डर कतिको लागिरहेछ रिलिज डेट नजिकै आइरहँदा?
डर त अब डरभन्दा नि अलिकति एक्साइटमेन्ट, व्यस्तता, अब कामहरू धेरै बाँकी छन् भन्ने खालको कुरा भइरहेछ।
एक्साइटमेन्ट? त्यही भइरहेछ होइन। ओके, म अलिकति विषय चेन्ज गरेँ। सक्किगोनीका तपाईँ एपिसोड डिरेक्टर पनि हुनुहुन्थ्यो, एउटा क्रिएटिभ कोर टिममा हुनुभएको व्यक्ति। सक्किगोनी अब एकादश कथा भइसकेको छ जस्तो लाग्छ होइन? हो, सक्किगोनी अब एकादश कथा हो। कुनै समयमा दीपक आचार्य लगायतका टिमको सक्किगोनी थियो जुन दर्शकले हेरे मन पराए, अब त्यो एकादश कथा पो हेर्न पाइँदैन, यो भइसकेको
सकिगोनीको म एपिसोड डिरेक्टर थिएँ, सकिगोनीको एउटा कलाकार थिएँ र सकिगोनीको क्रिएटिभ टिममा थिएँ। तर दुर्भाग्यवश म डिसिजन मेकिङ पोजिसनमा छुइनँ। जस्तो सक्किगोनी आउँछ सक्किगोनी आउँदैन भनेर ठ्याक्कै भनिहाल्न सक्ने पोजिसन चाहिँ होइन।
ओके, छैन।
मभन्दा माथि एक लेयर छ नि त, त्यो उहाँहरूले भनेको
बाहिरको हल्लालाई हामीले बेस बनाउने हो भने अब सक्किगोनी आउँदैन नै भन्ने खालको कुरामा आइरहेछ हो।
बाहिरको हल्लामा त्यही छ, मैले पनि सुने अनुसारको त्यही छ।
यो सक्किगोनी यसरी बन्द हुनुमा म तिनजनालाई आरोप लाउँछु यति बेला।
केही आउला। हजुर, दीपक आचार्य, हजुर
एकजना दीपकजीलाई आरोप लाउँछु होइन, अर्को जिग्रीलाई आरोप लाउँछु, अर्को अर्जुनजीलाई आरोप लाउँछु। किन भन्दा जिग्री लासरणमा बिजी भयो, सकिगोनीलाई सिद्ध्याउने काम गर्यो होइन। हाम्रो अर्जुनजी झरीपछिको इन्द्रेणीमा बिजी हुनु थियो रहेछ, त्यो कारणले गर्दा सकिगोनीलाई सिद्ध्याउनु भयो। दीपक आचार्य परानमा बिजी हुनु रहेछ, सकिगोनीलाई सिद्ध्याउनु भयो। मेरो यो तिनजना कलाकार अनि मेरो प्यारा साथीभाइकोलाई आरोप लगाएँ। आरोप सही हुन्छ?
एकदम सही हुन्छ। म मेरो भागमा परेको कति भाग पर्छ त्यो आरोप म सहन तयार छु, त्यति चाहिँ पर्सेन्ट नपर्ला।
33% त परिहाल्यो नि। कति पर्ला?
मैले जस्तो म नै ठ्याक्कै डिसिजन मेकिङमा भएको भएदेखि अलिकति बढी म जिम्मेवार हुन्थेँ होला, तर म डिसिजन मेकिङमा थिइनँ र छुइनँ पनि होइन।
भएको भए थिएन। ओके
त्यसले गर्दा त्यति धेरै चाहिँ मलाई होइन, तर मेरो भागमा पनि जति आरोपहरू पर्छ, जति दर्शकले आरोप लगाउनुहुन्छ त्यति म चाहिँ खेप्न तयार छु, त्यो झेल्न तयार छु।
ओके,
दुःखद हो यो, अत्यन्तै चलेको, अत्यन्तै दर्शकले मन पराउनु भएको एउटा सिरियल उहाँहरूले हेर्न नपाउनु दुःखद हो। तर त्यो भनिरहँदा हरेक अन्त्य सँगसँगै एउटा नयाँ सुरुवात पनि हुन्छ होइन।
सही कुरा, एकदम कुरा
त्यसले गर्दा केही न केही नयाँ कुराहरू दर्शकले पाउनुहुन्छ होला, त्यसरी लिउँ न।
पाउनुहुन्छ होइन। तिनजनालाई आरोप लागिराख्दाखेरि क्या मेरो मन दुखाइ पनि हो, राम्रो सिरियल थियो नि त होइन। यो तिनजनामा चाहिँ फिल्म बनाउने लालसा चढ्यो, पैसा कमाउने लोभ बढेर गयो र त्यो सिरियलबाट अब फिल्मपट्टि लाग्ने एउटा त्यो इच्छा हुन्छ नि, चाहना बढ्यो। त्यो कारणले गर्दा सक्किगोनी लगभग लगभग खरानीको अवस्थामा भयो। तिनजनालाई फेरि अर्को आरोप लगाए। हो
होइन, तपाईँको त्यो दुईवटा पहिलो र लास्टको केही समान होला, तर बिचमा जुन पैसा कमाउने भन्नुभयो नि त्यो चाहिँ गलत हो।
हो,
पैसा गुमाउने लालच बढ्यो भन्नुभयो भने चाहिँ ठिक हो।
ओके,
किनभने सक्किगोनी आफैमा यति सफल सिरियल थियो, सकिगोनीको जति पैसा फिल्मले दिँदैन, कसैले पनि त्यो ग्यारेन्टी गर्न सक्दैन होइन, पैसाको बिल्कुल हुँदै होइन।
दिँदैन दिँदैन।
तर के चाहिँ हो भने अब सिरियलबाट हामीले आफूलाई चाहिँ ग्रोथ गर्दै अब फिल्ममा पनि चाहिँ काम गर्नुपर्छ भन्ने लालच सबैमा थियो, हामी सबै टिमकै त्यो कुरा थियो। अब पछि फिल्म गर्ने क्रममा समय म्यानेज गर्न सकिएन, सिरियल पनि खस्किने अवस्थाहरू आयो, त्यस पछाडिका आन्तरिक धेरै कुराहरू छन् होइन। त्यसले गर्दाखेरि त्यो कुराहरू चाहिँ हो, तर पैसाको लालच होइन। फेरि लालच पनि नभनौँ, यो स्वाभाविक प्रक्रिया पनि हो। हामीले अब सानो पर्दाबाट ठुलो पर्दामा पनि काम गर्नुपर्छ भन्ने एउटा त्यो त प्रोसेसकै कुरा त हो।
त्यो पनि होइन,
इतिहासलाई हेर्ने हो, अरू उसलाई पनि हेर्ने नजिर मान्ने हो भनेदेखि त
सही कुरा। तर एज अ अब एपिसोड डिरेक्टरको रूपमा चाहिँ तपाईँलाई सोध्छु ल त्यो बारेमा, मनको चाहनालाई, दर्शकको मनको चाहना थियो नि, त्यो दर्शकको मनको चाहना, त्यो हेर्ने इच्छालाई चाहिँ एज अ एपिसोड डिरेक्टर निमोट्ने काम चाहिँ भएकै हो है,
होइन, नयाँ केही कुरा दिनलाई हो कि बा दर्शकहरूलाई।
त्यो पनि हुनसक्छ होइन।
किनभने हिजो जस्तो भद्रगोल पनि त, भद्रगोल पछि भद्रगोल बन्द भयो, अब दर्शकहरूमा त्यही खालको निराशा छाएको थियो होइन।
हो हो, सही कुरा हो।
बन्द भयो भन्दा नि हामीले त्यो टिमले छोड्यौँ, त्यस पछाडि उहाँहरूले अझ परिष्कृत रूपमा सक्किगोनी पाउनुभयो भने अब फेरि अर्को नयाँ केही पाउनुहुन्छ।
दर्शकलाई निराश बनाउँदैन, राम्रोको लागि हुन्छ।
जे हुन्छ राम्रै हुन्छ, यसरी बुझौँ न होइन यसलाई
एउटा फाइदा त यसरी हेरौँ न, जस्तो हामी सकिगनीमा काम गरिरहेको थियौँ होइन, अब फिल्म बनाउनुपर्छ भन्ने एउटा चाहिँ जुन चाहना अनुसार दर्शकहरूले त त्यही टिमबाट तिनवटा फिल्म हेर्न पाउने हुनुभयो कि। लास्ट शरणम हेर्नुभयो, झरीपछिको इन्द्रेणी पनि हेर्न पाउनुहुन्छ, परान हेर्न पाउनुहुन्छ। दर्शकलाई त कति धेरै अप्सन भयो नि।
है। एकातिर दर्शकले तिन तिनवटा फिल्म पाउनुभयो, दर्शकको लागि खुसीको कुरा हो। म पनि एज अ दर्शकको रूपमा मलाई पनि खुसीको कुरा हो, तिनजनाको क्रिएसन फरक फरक हेर्न पायो नेपाली फिल्म इन्डस्ट्रीको लागि। तर अर्को चाहिँ के देखि, त्यो तिनवटा फिल्मले तिनजना राम्रो दोस्ताना भएका राम्रो दोस्तीहरूलाई टुक्रा टुक्रा बनाइदियो भन्ने पनि त भयो नि,
टुक्रा पनि होइन, टुक्रा होइन, हामी बिचमा राम्रै सम्बन्ध छ।
होइन र?
अरूको चाहिँ म खासै फेरि ग्यारेन्टी लिन सक्दिनँ।
सम्बन्ध छ कि सम्बन्ध थियो?
सम्बन्ध छ अहिले पनि।
छ, ठिक छ।
तपाईँलाई यदि प्रमाणित गर्न मन लाग्छ भने म त लाइभ कल गर्छु नि त। हिजो तपाईँको योभन्दा अघिल्लो इन्टरभ्यूमा पनि त्यो बेला मैले चाहिँ सकिगोनी छोडेको भन्ने विभिन्न तपाईँले क्रस क्वेसनहरू गर्नुभएको थियो, सम्बन्ध राम्रो छ भनेर मैले त्यसलाई चाहिँ प्रतिवाद गरेको थिएँ।
तपाईँले भन्नुभएको थियो, गरेको थिएँ। ओके,
नभन्दै म सकिगोनीमा गएपछि खेलेँ, प्रमाणित भएको छ नि त।
प्रमाणित त भएको थियो। छोडिसकेको सकेको नि फेरि जानुभयो, एउटा एपिसोडको लागि जानुभयो,
त्यसले गर्दा होइन केही एपिसोडहरू खेलेँ, कथाले जति माग्यो त्यति खेल्नु नि त हो नि।
भाग्यो त्यति नै हो होइन, सम्बन्ध बिग्रेको छैन नि होइन।
छैन।
ठिक छ, हामी परानमै छौँ अहिले, हामी परानकै कुरा गरौँ होइन। अब दर्शकहरूको पक्षबाट म कुरा गर्छु। दर्शकहरू, म एउटा दर्शक, मलाई परान हेर्न मन लागेको छ, दीपक आचार्यको क्रिएटिभिटी फेरि पनि हेर्न मन लागेको छ। मैले के सोचेर परान हेर्न गएँ भने चाहिँ मैले ठ्याक्कै मिट गर्छ, बाफ्रे या दीपकजीले बवाल फिल्म बनाएछ भनेर म खुसी भएर बाहिर दुई चारजना साथीभाइको अगाडि मिडियामा पनि राम्रो फिल्म भएछ भनेर बोल्न सक्छु। म के अपेक्षा गरेर जाउँ त्यहाँ?
परिवारको सम्बन्ध सबभन्दा पहिले त मान्छे खुसी हुनलाई परिवारभित्र आफू खुसी हुनुपर्छ होइन, आफू खुसी हुनुपर्छ।
सही कुरा एकदम।
तपाईँ जतिसुकै गरे पनि घरभित्र तपाईँ खुसी हुनुहुन्न भने बाहिर तपाईँले कुनै पनि पर्फर्म राम्रो गर्न सक्नुहुन्न कि, त्यसको इम्प्याक्ट काहीँ न काहीँ पर्छ नि त।
ओके
भनेपछि परिवारभित्र खुसी रहन, सुख र खुसी दुईवटा अलग कुराहरू हुन् कि। सुखी हुनु फरक कुरा हो, खुसी हुनु फरक कुरा हो।
ओके,
यसलाई चाहिँ मजाले डेफिनेसन दिन्छ परान।
अब परान हेरेपछि मलाई खुसी मिल्छ कि सुख मिल्छ?
तपाईँलाई एज अ दर्शक त रियलाइजेसन मिल्छ होइन, तर त्यहाँभित्रका पात्रहरूले कतिपय अन्जानमा सुखको पछि लाग्दा खुसी बिर्सिएको अथवा खुसी छिनिएका क्षणहरू चाहिँ भेट्न सक्नुहुन्छ।
मिल्छ। ओके ओके ओके, अब एउटा घरानालाई फिल्म प्रोडक्सनमा ल्याउनु भएको छ, रञ्जित दाई लगायतको टिमलाई तपाईँले। अब यो नौलो सुरुवात हो, परानपछि यो पनि एउटा नयाँ सुरुवात हुनसक्छ।
उहाँहरूले चाहिँ निरन्तर चलचित्र बनाउने भन्नुभएको छ, बनाउनुहुन्छ। सायद मलाई जहाँसम्म लाग्छ परानको प्रिमियरमा उहाँहरूले नयाँ फिल्मको घोषणा पनि गर्नुहुन्छ होला।
ओके,
त्यो एकदमै सुखद पक्ष हो। कर्पोरेट
भनिदिनुहोस् न, आज मैले त अस्ति पहिला नै सोधेँ, तपाईँ कुन घरानालाई ल्याउन सफल भए जस्तो लाग्छ अहिले प्रोडक्सनमा?
होइन, अब यस्तो हो, कुन घरानालाई ल्याउन सफल भएँ भन्दा पनि कर्पोरेट, जसले चाहिँ कर्पोरेट
कर्पोरेटको कुरा गरौँ न, कुन कर्पोरेटले ल्याउनु भयो? दर्शकलाई पनि त क्युरियोसिटी भइरहेछ नि त।
हाम्रो गोल्छा, शेखर गोल्छाजी हुनुहुन्छ नि त,
ओके ओके, एउटा खुसीको कुरा पनि त हो नि होइन। भनेपछि अहिलेको कुरामा हामी आधार के मान्न सक्यौँ भने परानको काम देखेर गोल्छा अर्गनाइजेसनको टिम र रञ्जित आचार्यको टिमले नयाँ फिल्म फेरि ल्याउँदै हुनुहुन्छ होइन।
ल्याउनुहुन्छ,
यो त इन्डस्ट्रीको लागि राम्रो।
राम्रो कुरा।
त्यो टिममा अब दीपक आचार्य अटाउँछ अथवा अटाउँदैन?
त्यहाँसम्म पुगिसकेका छैन, त्योसम्मको फ्रेम बनिसकेका छैन।
छैन। ओके, अहिले कुरा मात्रै भइरहेको छ,
उहाँहरूले गर्नुहुन्छ यति मात्रै अहिलेसम्मको।
यति मात्रै भएको छ। बाँकी हामी प्रिमियरको दिन पनि केही कुरा त क्युरियोसिटी राखौँ नि त होइन।
हो हो,
ओके, रमाइलो कुराकानी भयो, यहाँलाई सफलताको शुभकामना। परान एकदमै कार्तिक 14 गते सुपर डुपर हिट होस् र हिट भइसकेपछि फेरि यसरी नै कुरा गरौँ।
कार्तिक 14, कार्तिक 14।
दीपकजी फिल्म राम्रो बनाउनु भएछ कुरा गरौँ, सफलताको शुभकामना है त।
धेरै धेरै धन्यवाद।
अब मसँग यहाँ गाउने कथा छ, दिमाग लगाउने पर्ने पैसा छ, एकछिन रमाइलो गरौँ न है। ओके, उहाँ कोही ध्यान दिएर
दिमाग पो सकिसकेको छ कि जस्तो पनि लागिरहेछ।
होइन, तपाईँ जस्तो एउटा क्रिएटिभ मान्छेको दिमाग कहिले पनि सकिँदैन। यति हो, एक खालकोबाट अर्को ठाउँमा ट्रान्सफर चाहिँ भएको हुनसक्छ होइन।
ल
पहिलो क्वेसन, सफा चिज चाहिँदैन फोहोरमै बस्छु, रातभरि आहारा खोजी दिनभरि लुक्छु, के हो?
लामखुट्टे हो, कति सजिलै पो मिलाएँ यार।
लामखुट्टे। अनि मैले अघि भने होइन, ट्रान्सफर भयो होला भने होइन त। दोस्रो कुरो, दोस्रो क्वेसन है, रावण डान्स क्लबमा जान्छ, उसको इन्ट्री फी बाँकी सबैभन्दा बाँकीको भन्दा 10 गुणा बढी हुन्छ, कारण के?
रावण डान्स क्लबमा
डान्स क्लबमा जान्छ, रावणको इन्ट्री फी चाहिँ अरू नर्मल मान्छेको भन्दा 10 गुणा बढी पर्छ क्या पैसा।
जान्छ अरूको भन्दा 10 गुणा।
कस्तो क्वेसन हो यो त?
अलिक फनी, अलिकति दिमाग लगाउने हो।
रावण,
रावण डान्स क्लबमा गयो होइन, अरूले तिर्ने पैसाभन्दा उसले 10 गुणा पनि पैसा तिर्नु पऱ्यो कि
त्यहाँ त त्यसले तोडफोड गर्यो होला नि त,
हो। अरू
तोडफोड गर्यो होला रावण गइसकेपछि, आफ्नो औकात देखायो होला, त्यो सबै बिल जोडियो होला सायद।
औका देखायो होला हो। यसलाई फनी रूपमा लिउँ, रावणको 10वटा टाउको हुन्छ नि त।
यसलाई यो क्वेसनलाई म करेक्सन गरौँ।
प्लिज गरौँ न, प्लिज।
इन्ट्री होइन क्या, डान्स क्लबमा पनि होइन क्या, तपाईँले खानेकुरा चाहिँ गर्ने, रेस्टुरेन्टमा गयो, अरूले खाएको भन्दा 10 जना बढीको तिरो भने चाहिँ 10वटा मुखले खायो भन्ने त यो पनि ठिक छ।
अह अह त्यो पनि हुन्छ, त्यो पनि हो। यसलाई इम्प्रोभाइज गरौँ होइन।
ठिक छ।
सबैलाई चाहिने मरुभूमिमा नपाइने के हो?
सबैलाई चाहिने पानी होला।
चाहिने मरुभूमिमा नपाइने पानी, एकदम सही जवाब। दिउँसो उल्टो राति सुल्टो के हो? दिउँसो ऊ उल्टो भएर बस्छ, राति सुल्टो हुन्छ क्या।
दिउँसो उल्टो भएर बस्छ, राति सुल्टो भएर बस्छ। दिउँसो यो या त लाइट हो,
कुनै जीव हो यो, प्राणी।
जीव हो। दिउँसो उल्टो भएर बस्छ, राति सुल्टो भएर बस्छ। मान्छे।
म भनौँ चमेरो।
ए यो चाहिँ थाहा थिएन। हो, झुन्डेर झुन्डेर बस्छ।
दिउँसो त उल्टो झुन्डेर बस्छ नि त। अर्को
मान्छे पनि हो नि,
दिउँसो त उल्टो कसरी भन्ने र?
उठेकोलाई चाहिँ उल्टो भनिदिउँ न त, सुल्टो चाहिँ सुत्याएर छ क्या।
ओके, अर्को क्वेसन, खाँदा अमृत छुँदा विष के हो?
खाँदा अमृत छुँदा विष, यो ऊ होला के अरे सिस्नो हो।
अमृत विष सिस्नो, सही जवाब। अब दिमाग लगाउनु पर्ने क्वेसन नि, म तेरो दाई हुँ, त मेरो भाइ होइन, म को हुँ?
म तेरो दाइ हुँ, तँ मेरो भाइ होइन।
म को हुँ?
बहिनी, बहिनी।
सही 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 जवाब। मानव शरीरको कुन चाहिँ भागमा चाहिँ कहिल्यै पसिना आउँदैन?
जिब्रोमा,
जिब्रोमा। अरू?
टाउकोमा, ओठमा हो।
टाउको, ओठमा
नयाँ नयाँ कुरो थाहा पाएँ।
भन्दो रहेछ। ओके, कुन प्राणी आँसुको लागि प्रख्यात छ?
गुड। गोही
गोही, सही जवाब। अर्को क्वेसन, बाटो छ गाडी छैन, जङ्गल छ रुख छैन, सहर छ घर छैन, के हो?
पेन्टिङ होला नि, होला
पेन्टिङ। अरू? पेन्टिङ पनि हुनसक्छ, पेन्टिङ होइन।
एउटा पेन्टिङ हुनसक्छ। बाटो छ, गाडी छैन,
गाडी छैन, जङ्गल छ रुख छैन, सहर छ घर छैन।
रुख छैन,
पेन्टिङलाई नो भन्नु मिल्दैन ल, तर त्योभन्दा बेस्ट अरू पनि हुनसक्छ।
जङ्गल छ, रुख छैन। फेरि यो तपाईँले नै भनिदिनु मलाई, पेन्टिङ र नक्सा एउटै
नक्सा। त्यही त मैले तपाईँलाई त मैले रङ भने होइन नि त। ओके, अन्तिम क्वेसन, लोग्नेले स्वास्नीको सबै कुरो देख्छ तर एउटा कुरो देख्दैन, के होला?
ल। लोग्नेले स्वास्नीको सबै सेतो लुगा।
श्रीमतीको सबै कुरो देख्छ, एउटा कुरो देख्दैन उसले। सही जवाफ। मैले अघि भनेको मिलेँ होइन, ट्रान्सफर भएको छ। रमाइलो कुराकानी भयो दिपकजी, समयको लागि धन्यवाद। अब परान आउँदैछ, कति गते? कार्तिक 14 गते होइन?
कार्तिक 14 गते सबैले हलमा गएर, नजिकको हलमा गएर हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
परानको सफलताको शुभकामना।
धन्यवाद।
दर्शकवृन्द, मैले दिपकजीसँग कुराकानी गरेँ। अब कुरा गर्ने के भन्दा यही कार्तिक 14 गतेबाट चलचित्र परान आउँदैछ। एउटा फरक खालको हेर्दा एकदमै मन छुने खालको कथा र तपाईँ हलमा जाँदा तपाईँको क्यारेक्टर हलको पर्दामा देख्न सक्नुहुन्छ। दिपकजी अहिले भन्नुभयो, अवश्य पनि हेर्नुहोला र परान हेर्ने क्रममा तपाईँसँग मेरो पनि भेट हुनसक्छ, हलतिरै भेट हुनसक्छ र परानलाई हेरेर कस्तो भयो दिपकजीलाई फिडब्याक दिनुहोला र परानलाई साथ दिनको लागि आग्रह गर्दै परान र दिपकजीको सफलताको शुभकामना दिँदै बिदा लाग्छु है त। Bye bye.